दर्शकवृन्द नमस्कार। योभन्दा पहिला नेपाल जसरी चार जात 36 वर्ण भनिएर एक आपसमा मिलेर बसेको समाज पछिल्लो समय विभिन्न जात जातिको नाममा, धर्मको नाममा जातीय युद्ध होला जस्तै देखिन्छ। सामाजिक सञ्जालका भित्ताहरू निहाल्दा एक आपसमा धार्मिक सहिष्णुता थियो, तर अहिले एउटा धर्मले अर्को धर्मलाई अस्तित्व नस्वीकार्ने अवस्था पनि भइसकेको देखिन्छ भने अर्कोतर्फ पछिल्लो समय सामाजिक सञ्जालमा गोरु काटेर खाएको भिडियोले निकै तरङ्गित बनाइएको छ। यसले त अझ जातीय युद्ध, धार्मिक युद्ध कतै नेपालमा हुने होइन भनेर आम सर्वसाधारणले गुनासो पनि गरिरहेका छन्। आज हामी यही पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ ज्योतिष एवं गुरु सोमनाथ नेपाल। गुरु, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद तपाईँलाई, तपाईँको मिडिया माध्यमबाट हेर्नुहुने सुन्नुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, यहाँलाई मेरो नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिकै भन्नुपर्छ, आफू आराम भए पनि देशको सामाजिक अवस्था आराम छैन, चिन्ता त्यसैमा छ। त्यसैले यतो धर्म तत्त्व जय भन्छ, जहाँ धर्म हुन्छ त्यहाँ सबैको कल्याण हुन्छ, जहाँ अधर्म सलबलाउन थाल्छ त्यहाँ समाज विकृत हुन्छ। अनि त्यस्तो अवस्थामा समाजलाई ज्वरो आएको छ, आफू ठिकै भए तापनि समाजलाई ज्वरो आएको छ।
जस्तो अघि मैले थोरै उठान गर्न पनि खोजेको थिएँ, योभन्दा पहिला नेपालमा जसरी धार्मिक सहिष्णुता थियो, हिन्दू होस्, बुद्धिस्ट होस्, होइन मुस्लिम होस्, जुनसुकै धर्मलाई पनि अगालिएको, एक धर्मले अर्को धर्मलाई हस्तक्षेप भेदभाव नगर्दै गर्दा पछिल्लो समय एक धर्मले अर्को धर्मलाई स्वीकार्न नसक्ने वातावरण माहौल बन्दैछ। यो कुरालाई कसरी निहाल्नु भएको छ?
यो सबभन्दा पहिले के छ भने आफ्नो देशको सांस्कृतिक पहिचान, होइन, राष्ट्रियता, आफ्ना कर्तव्य अब हामी प्रत्येक जनताले कसरी बुझ्नुपर्छ त भन्दा पहिले जननी जन्मभूमि स स्वर्गात अपि गरिएपछि आफ्नो जन्मभूमिलाई शिरमा राखेर बुझ्नुपर्दछ र म कुन देशमा छु, यो देशको राष्ट्रियता के हो, यहाँको धर्म पहिचान के हो, यहाँको वेशभूषा के हो, यहाँको नागरिकता के हो भन्ने कुरा सबभन्दा पहिले व्यक्तिले बुझ्नुपर्छ। अहिले जुन किसिमको यो सद्भाव बिथोल्ने काम जुन भइरहेछ यो नेपालीबाट भएको होइन, यो बाहिरीबाट जो व्यक्ति भनेको उनीहरू के छ भने यहाँ भएका क्षेत्री बाहुन चाहिँ बाहिरबाट आएका अरे, अनि उनीहरू चाहिँ आदिवासी अरे। जो व्यक्ति मङ्गोलबाट भागेर आएको छ, मङ्गोलियाबाट भागेर आएको छ, जसले आफैलाई मङ्गोल भन्छ, जो व्यक्ति तिब्बतबाट भागेर आएका खम्पा विद्रोहीहरू छन् ती व्यक्ति भनेको यहाँ चाहिँ आदिवासी अरे। जो व्यक्ति विदेशबाट आएको छ त्यो चाहिँ आदिवासी अरे। जो व्यक्ति यहाँ भनेको हजारौँ वर्षदेखि बसेको छ ऊ चाहिँ विदेशी शरणार्थी अरे। अब यिनीहरूले भन्ने भाषा त यही हो। अब हामी विदेशी शरणार्थी हौँ, हामी मङ्गोलियाबाट भागेका हौँ, हामी तिब्बतबाट भागेका हौँ भन्न त उनीहरूले भन्न मिलेन। त्यस कारणले गर्दा अनि के छ त भन्दा सबभन्दा पहिले यो फेरि अहिले इसाई जुन छ नि, इसाई भनेको चाहिँ के भइरहेको छ भन्दा वास्तविक इसाई जुन हो होइन, अमेरिकाले मान्ने, बेलायतले मान्ने अथवा अरू जहाँ इसाईको धर्म स्थापना जहाँबाट भयो, जुन जुन देशले त्यसलाई अवलम्बन गर्छन् ती व्यक्तिहरूको इसाई धर्म र अनि यो अहिले दक्षिण कोरियाको जुन एउटा मुन भन्ने छ नि, दक्षिण कोरियाको भोटे होइन, भोटिनी, जसले यो नेपालमा आएर भनेको होली वान खुवाए नि, त्यस कारणले गर्दा मुनको बिरिएर मुत खाएका यी व्यक्तिहरू हुन्। एक त यी नेपाली होइनन्। जो व्यक्ति अहिले भन्दैछन् नि यिनीहरू हामी आदिवासी हौँ, क्षेत्री बाहुन आदिवासी होइनन् भनेर अब आफै फेरि कस्तो तस्बिर राखे छातीमा भने हामी मङ्गोल भन्छन्। अब मङ्गोलियाबाट भागेर आएका मङ्गोल कसरी नेपाली हुन्छन्? अनि तिब्बतबाट भागेका जो व्यक्ति छन् त्यो कसरी नेपाली हुन्छन्? खम्पा विद्रोहीहरू। त्यस कारणले गर्दा यिनीहरूमा राष्ट्रियता पनि हुँदैन, धर्म संस्कार र संस्कृति पनि हुँदैन। यिनीहरूले कुकुर खानुलाई राष्ट्रिय पर्व मान्छन्। त्यस कारणले गर्दा मरेको गाई गोरु त खाउन्न, त्यसमा केही फरक परेन, जिउँदो खान पाउँदैन, मरेका त खाउन। लम्पी स्किनबाट मरेका गाई गोरुहरू खान्छन्, यिनीहरूलाई डायरिया चल्छ, मर्छन्, बुद्धिभ्रष्ट भएपछि अरू केही लाग्दैन, रोगको कारणले गर्दा, बुद्धिभ्रष्ट भएको कारणले गर्दा यिनीहरू आफै मर्छन्। त्यस कारणले गर्दा मरेका गाई गोरु खाउन् केही फरक परेन। समाजमा के भने गाउँठाउँमा दुर्गन्ध पनि भएन नि त, उनीहरूले खाइदिन्छन्, खाएपछि सकिएको। गिद्धहरू अहिले किन हराए भनेर भनेको त यो काठमाडौँतिर हाम्रो उता पूर्वतिर देखिँदैन थिए, एकैचोटि ती गिद्धहरू त अकस्मात धरानतिर देखिन थाले। ती गिद्धहरूले मरेका गाई गोरु खाइरहेका छन्, लम्पी स्किनले मरेका गाई गोरुहरू खाइरहेका छन्। त्यस कारण ती खाउन् केही फरक परेन। तर खबरदार, हाम्रो नेपालको राष्ट्रिय जनावर भनेको जुन गाई हो, गोरु हो, कानुनले निषेध गरेको कुरा हो। त्यो कुरा भनेको तिमीहरूले खान पाउँदैनौ। लुकेर, चोरेर, ढाँटेर तिमीहरूले भनेको कसैको आँखा छलेर गर्नु बेग्लै कुरा हो, तर कानुनको अगाडि चुनौती दिएर तिमीहरूले गर्न सक्दैनौ। जो व्यक्तिले त्यहाँ देखायो नि, त्यो देखाएका व्यक्ति अहिले भागेरै भाग्छौ तिमीहरू, प्रहरीले खोज्दा त भागिरहेका हुन्छन्। त्यस कारणले गर्दा विदेशी विधर्मीहरू आएर नेपालमा उत्पात गर्ने कामहरू नगर। तिमीहरूलाई एक दिन एक दिन कानुनको कारबाहीमा तिमीहरू पर्छौ। अनि नेपाली दाजुभाइ मध्येमा क्षेत्री बाहुन अथवा हाम्रो जनजाति अथवा दलित जो जो छौँ, हामीले बुझेका व्यक्ति छौँ, जसले यो विदेशीको प्रभाव हो, यो कसले उक्साएको हो भन्दाखेरि जसरी अमेरिकाले दक्षिण कोरियालाई त्यो देशको धार्मिक कुराहरू के हो त पहिचान भन्दा केही पनि छैन दक्षिण कोरियामा, हेर्नुहोस् है। अनि त्यसपछि गएर जुन यो इसाई धर्म हो नि, त्यसको वास्तविक इसाई धर्म भनेको दक्षिण कोरियाको त्यो मुनले जुन चलाउँदैछ नि अहिले नेपालमा हङ्गामा, त्यो भनेको चाहिँ वास्तविक इसाई होइन। फेरि यिनीहरू भनेको विद्रोही इसाई हुन्। त्यो भनेको यो इसाई र त्यो वास्तविक इसाई भनेको यी दुईटा मिल्दैनन्। ऊ चाहिँ ओरिजिनल इसाई हो, जो भनेको बेलायतले, अमेरिकाले होइन, अन्य अन्य युरोपियन कन्ट्रीहरूले अवलम्बन गर्छन्, त्यो चाहिँ वास्तविक इसाई हो। त्यो चाहिँ अहिले जुन नेपालमा उत्पात मचाउने त्यो इसाई होइन हेर्नुहोस्। तर यो इसाई चाहिँ कसले चलाएको छ त भन्दा चीनलाई अप्ठ्यारो पार्नका निमित्त, नेपाली धार्मिक सद्भाव बिगार्नका निमित्त सिआइएले दक्षिण कोरियाको माध्यमबाट यी इसाईहरू चाहिँ के भनेदेखि नेपालका जुन विद्रोही छन् नि, अहिले यो विद्रोह गर्ने यी दक्षिण कोरियाका त्यो मुन नाम गरेको जुन व्यक्ति छ त्यो भोटे भोटिनी हुन्, उनीहरूको मूत्र वीर्य यिनीहरू भनेको जुन होली वाइन गरेर यिनीहरूले खायो नि त, योभन्दा पहिले सरकारले पनि एकचोटि केपी ओलीको सरकारले गरायो नि, हो तिनै व्यक्ति हुन्। यी वास्तविक इसाई र वास्तविक क्रिस्चियन पनि यी होइनन्। त्यस कारणले गर्दा तिमीहरूले सबभन्दा पहिले आफ्नो नाम आफै प्रष्ट पारिसकेका छौ। हामी मङ्गोल हौँ भन्छौ, नेपालमा मङ्गोल सङ्गोल केही पनि छैन। तिमीहरू मङ्गोलियाबाट भागेर आएका शरणार्थी हौ, त्यस कारणले गर्दा उतै जाऊ। हामीले धेरै जिस्क्याउने काम नगर। हामीले पनि लाठो लिएर अगाडि बढेका दिन, कानुन अगाडि बढेका दिन, त्यो बेला भनेको तिमीहरूको केही लाग्नेवाला छैन। यहाँ धेरै उत्पात नगर। त्यस कारणले गर्दा तिमीहरू वास्तविक इसाई पनि होइनौ।
जस्तो गुरु तपाईँले जुन अब दक्षिण कोरियाको जुन मुनको नाम लिनुभयो होइन, युरोपियन युनियन लगायत जुन क्रिस्चियनिटी फैलाउनको निम्ति जालझेल भइरहेको छ भनिरहँदा पछिल्लो समय अब कुनै जातिलाई त म इङ्गित गर्दिनँ, जसले होइन त्यो गोरु काटेर खाए त्यो समूहलाई समर्थन गर्ने जमातले चाहिँ के भनिरहेका छन् भने अब गाईको मासु खानेहरू चन्द्रमामा पुगिसके, गाईको मुत खानेहरू जस्ताको त्यस्तै कङ्गाल भएर देश भ्रष्टाचार गरेर बसेका छौ भन्ने तर्क आइरहेछ नि, यसलाई कसरी लिनुभएको छ?
तिमीहरूले पनि के छ भने हामीले यो गाई भन्ने जुन प्राणी छ नि, सबै प्राणी मध्येको सबैभन्दा उत्तम प्राणी गाई है। हाम्रो परम्परामा भनेको तुलसी उत्तम हो, गाई उत्तम हो, पिपलको वृक्ष उत्तम हो भनेर जसरी बताएको छ नि, कुश उत्तम हो भनेर भन्छ। त्यो विज्ञानले पुष्टि गर्दा ती कुराहरू उत्तम भए। एक नम्बरमा सबै प्राणी मध्येको सबैभन्दा पवित्र प्राणी भनेको गाई हो। गाईको जुन मुत भनिन्छ, गाईको हामीले त त्यसलाई भनेको गौत भन्छौँ। त्यो गौत खाँदा भनेको के हुन्छ भने हामी चोखो पवित्र हुने धार्मिक कुरा भयो। अनि अब शारीरिक रूपमा के हुन्छ त भन्दा यदि लोकल गाई जुन हुन्छ, जसले घाँस खाएको छ, चरेको छ, अहिलेको जस्तो यो आधुनिक गाई होइन, त्यस्तो गाईको गौतबाट, गोबरबाट, दुधबाट, दहीबाट, घिउबाट व्यक्तिको स्वास्थ्यमा आरोग्यता प्राप्त हुन्छ, राम्रो हुन्छ भनेर यो विज्ञानले पुष्टि गरेको हो। यी जो नबुझ्ने यी व्यक्तिहरू छन्, यी व्यक्तिहरूले भने। त्यसो भए त्यो धरानमा मरेका गाई गोरु खाने यी गिद्धहरू को को पुगे त चन्द्रमामा? किनभने चन्द्रमामा पुग्ने व्यक्ति भनेको जस्तै पनि वास्तविक इसाई जुन हुन्, मैले भनिहालेँ, त्यो वास्तविक इसाई भनेका यी होइनन्। फेरि यी भनेको उत्पात मचाउने इसाई मात्रै हुन्। यिनीहरू नेपाललाई भनेको बिगार्ने किसिमका खम्पा विद्रोहीहरू। तपाईँलाई थाहा छ नि खम्पा विद्रोह भन्ने कुरा के छ भनेदेखि त्यो चाइनालाई दुःख दिनेका निमित्त नेपालमा बसेर युद्ध गराउने खम्पा विद्रोह थियो। त्यसलाई त पहिले राजा महेन्द्रले भसाभुसु पारिदिएका थिए। यी खम्पा विद्रोहीहरू फेरि सुरु भएका छन्। यिनीहरू भनेको यी नेपाली होइनन्, यी विदेशी हुन्। यिनीहरूलाई यो देशमा भनेको यहाँको संस्कृत कुराहरू भत्ताभुङ्ग पार्नु छ, बिगार्नु छ, त्यस कारणले गर्दा यहाँ उत्पात मचाएका छन्। अब नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो तपाईँहरू सदियौँदेखि यहाँको आदिवासी हुनुहुन्छ, तपाईँहरू होस गर्नुहोस् है। तपाईँलाई राजनीतिक चेतना कति छ? यो सिआइएले दक्षिण कोरियाको त्यो मुनको माध्यमबाट उचालेका यी विद्रोही क्रिस्चियनको पछाडि नलाग्नुहोस्। तपाईँहरू बुझ्नुहोस्, राजनीतिक चेतनाको लहर तपाईँहरूमा पनि होस्, के हो भन्ने कुरा राम्ररी बुझ्नुहोस् है। यसरी हावाको भरमा छेत्री बाहुनलाई हामीले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्दै त्यसको पछाडि तपाईँहरू नलाग्नुहोस्। यो विद्रोहीहरू जुन इसाई विद्रोही जुन छन्, यो दक्षिण कोरियाबाट आएका विद्रोहीहरूको पछाडि नलाग्नु होला। एकचोटि ठन्डा दिमागले सोच्नु होला। तपाईँहरूको पनि जस्तो जो जो व्यक्ति छन्, जगमान गुरुङ हुनुहुन्छ नि, अब उहाँले के नबुझेको हो र? उहाँले बुझेको छ नि त। त्यस कारणले गर्दा हाम्रा यो के छ भनेदेखि जनजाति दाजुभाइहरू अब इसाई मिसनरीबाट यिनीहरू खत्तम हुने भए, नेपाल बिगार्ने भए भनेर उहाँलाई चिन्ता भइरहेछ। बुझेका व्यक्ति यसरी भनिरहेका छन्, अब नबुझेका व्यक्ति भनेको बाराप्रति उफ्रेका छन्, यो गर्छौँ त्यो गर्छौँ भनेका छन्। आज के भने सबै छेत्री बाहुनहरू चुप लाएर बसेको हुनाले अब राज्यमा पनि के छ भने अर्को कुरा उनीहरूले एउटा गलत व्याख्या के गरिरहेका छन् भने नि, यो धर्मनिरपेक्ष मुलुक हो, यहाँ जे पनि गर्न पाइन्छ भनेर भनेका छन्। हेर्नुहोस्, यिनीहरू यी गोरुहरूलाई त्यो सिनु खाने यी गोरुहरूलाई त्यो त्यतिसम्म कानुनी कुरा थाहा छैन। जस्तै के भनेको छ भने परम्पराबाट चल्दै आएको जुन धर्म छ त्यसलाई सरकारले संरक्षण गर्ने भनेर त भनेको छ नि त। अब त्यसमा भनेको नेपालमा गाई खान पाउनुपर्छ, गोरु खान पाउनुपर्छ, काट्न पाउनुपर्छ भन्ने कहाँ छ विधान, कानुन छ त्यहाँ? केही पनि छैन। यिनीहरूलाई त थाहा छैन। यिनीहरूले एउटा के भन्छन् भने नेपाल भनेको धर्मनिरपेक्ष मुलुक हो, धर्मनिरपेक्ष मुलुक हो, जे पनि गर्न पाइन्छ। ए बाबा, त्यो भित्र कानुन चाहिँ सही छ नि त। कानुन पहिले भित्र हेर्नु, त्यसपछि कुन कुन कुरा गर्न पाइन्छ कुन कुन कुरा गर्न पाइँदैन भन्ने कुरा हो। अब जस्तो वास्तविक जुन इसाई हुन्, वास्तविक मुस्लिम हुन्, तिनीहरूलाई भनेको हामी कसैले पनि विरोध गरेकै छैनौँ। हामी हिन्दू धर्मावलम्बीले कहिले पनि विरोध गरेनौँ। तिमीहरू हिन्दू बन भनेर हामीले मुस्लिमलाई पनि भन्यौँ, तिमीहरू भनेको हिन्दू बन भनेर हामीले इसाईलाई पनि भन्यौँ, कसैलाई पनि भनेको छैन। हिन्दूहरूले कहिले भनेका छैन। आफ्नो स्वविवेकले कोही भए भने भए, भएन भने कहिले भन्दैन। तर यिनीहरू के गर्छन्, आफ्नो आर्थिक प्रलोभन देखाएर, डर आदि त्रासहरू देखाएर यस्तो हिसाबले उनीहरू चाहिँ के छ भने जसरी पनि नबुझेका व्यक्तिलाई हामीलाई आएर क्रिस्चियन बनाउनु त कसरी बनाउन सक्दा रहेछन् यी सिनु खाने गिद्धहरूले। त्यस कारणले गर्दा सक्दैनन् क्या, बुझेका व्यक्तिलाई सक्दैनन्, नबुझेका व्यक्ति जसलाई भनेको आर्थिक प्रलोभनमा पारिएको छ, राजनीतिक चेतना छैन, त्यसपछि धार्मिक चेतना छैन, त्यस्ता व्यक्तिलाई यिनीहरूले एकदम भ्रममा पारेका छन्। हामी पनि बिस्तारै सम्झाउँदै जान्छौँ र कानुन सक्रियता भएको दिन र छेत्री बाहुनले हातमा लट्ठी लिएका दिन अनि तिमीहरू विदेशी शरणार्थी, तिमीहरू रचौ कि हामी रचौँ त्यो दिन थाहा हुनेछ। अहिले धेरै यस्तो किसिमको उत्पात नगर, कानुनको नजरमा तिमीहरू दण्डनीय छौ।
जस्तो कुनै समुदायले चाहिँ के भनिरहेका छन् भने उहाँहरूको परापूर्वकालदेखि धर्म संस्कृति संस्कार अनुसार गोरुको मासुलाई चाहिँ प्रसादको रूपमा ग्रहण गरिन्थ्यो, तर नस्लीय ब्राह्मणवाद हाबी भएर हाम्रो अधिकारमाथि कुण्ठित गर्यो, हाम्रो गोरुलाई राष्ट्रिय खान नपाउने गाई मातालाई राष्ट्रिय जनावर गर्यो, नभए त्योभन्दा पहिला राष्ट्रिय जनावर गैँडा थियो, नभए त बाहुनहरूले कि खसी कुखुरालाई पनि त राष्ट्रिय जनावर घोषणा गरेको भए हुन्थ्यो, हामीलाई बार बार दमन गर्यो हेप्यो भन्ने तर्क आउँछ नि उनीहरूको।
यो नेपालीको आवाजै होइन यो। अब मङ्गोलियामा यदि कुकुरै खान्छ भने पनि, गाई खान्छ भने पनि, गोरु खान्छ भने पनि हामीलाई आपत्ति नै भएन नि। ती मङ्गोलियनहरूले यो कुरा हामीलाई भन्ने होइन, अनि तिब्बतियनहरूले हामीले यो कुरा भन्ने नै होइनन्। यी जो बोल्ने व्यक्ति भनेको यी नेपाली होइनन् त। नेपालीले बोलेको भए पो त्यो कुरा हुन्थ्यो त। नेपालीले त मानेको होइन र दसैँ तिहार मानिरहेकै छ, उँधौली उँभौली मानिराखेकै छ, सबै कुरा आफ्नो धर्म परम्परा मानेकै छ, विवाह व्रतमा सबै सरिक भएकै छ, समाज मिलेर बसेकै छ। त अहिले भान्ने को हो त भन्दा यिनै भनेको मङ्गोलियन र तिब्बतियनहरू भनेको जो नेपालमा उत्पात मचाएका छन् यी खम्पा विद्रोहीहरू, यिनीहरूका कुराहरू किन सुन्ने? यिनीहरू नेपाली होइनन् त। नेपाली होइनन् भने यिनीहरूका कुराहरू कुनै संशोधन कानुनमा गर्नुपर्ने, यो गर्नुपर्ने हाम्रो परम्परा थियो, हामीले सुनेकै छौँ न, हामीले देखेकै छौँ न यिनीहरूले यसो गरेको, गाई काटेर खाएको, गोरु काटेर खाएको, प्रसादको रूपमा गरेको, यो कुरा त हाम्रो नेपाली समाजमा त्यो प्रचलनमा छँदै छैन, हामीले देखेका छैनौँ। हामी त गाउँठाउँमा के अरे राई छन्, मगर छन्, लिम्बू छन्, दमाई, कामी, सार्की सबै छन् त, आजसम्म हामीले देखेकै छैनौँ। तिमीहरूले चाहिँ कहाँबाट के गर्यौ त? हो, तिमीहरूको मङ्गोलियामा गर्थ्यौ होला त, उहीँ मङ्गोलियन सरकारलाई सोध। तिमीहरूले तिब्बतमा के के गर्थ्यौ तिब्बत सरकारलाई सोध, अहिले त चाइनालाई सोध। त्यस कारणले गर्दा यो नेपालीलाई यो भान्ने काम नगर र नेपालीले त्यो हिसाबमा तिमीहरूका माग पुरा गर्नुपर्छ भन्ने केही पनि छैन।
जस्तै एक थरीको जमातले चाहिँ के भनिरहेछन् भने तिनीहरूको कमेन्ट चाहिँ के छ भने हिन्दू धर्मको ठेकदारहरू चाहिँ छेत्री बाहुन मात्रै हुन्, छेत्री बाहुनले मात्रै मानिरहेका छन् भन्ने तर्क आउँछ। तर खासमा चाहिँ कुन कुन समुदाय जुन नेपालमा 80% हिन्दू छ भनिएको छ जनगणना अनुसार पनि, कुन कुन समुदाय चाहिँ यो हिन्दू धर्मभित्र होला नि त नेपालमा?
जस्तै के भने ओमकार परिवार भन्छ, अनि हाम्रो परिवारमा प्रकृति हेर्नुहोस् कुन कुन छन् हाम्रो नेपालमा चलेका भने नि, सबभन्दा पहिले भनेको वैदिक सनातन भन्छ, जसलाई हिन्दू धर्म भनिन्छ। वैदिक सनातन भनेको यो लाखौँ वर्षदेखि चल्दै आएको परम्परा हो, यसलाई वैदिक सनातन र हिन्दू धर्म भनिन्छ। यो ओमकार हो हैन, सबै कुराहरू हो। त्यसपछि दोस्रो को हो ओमकारभित्र भनेको बौद्ध हो। बौद्ध धर्म जुन छ नि, ओम माने पेमे हुम भन्ने जुन बौद्धहरू भन्छ नि, उनीहरू ओमकार परिवारभित्रका भए।
उहाँहरूले दुईटा वेदको ग्रन्थ पढ्नु हुँदो रहेछ।
हजुर, त्यो के
हिन्दूहरूले चारवटा, उहाँहरूले दुईटा स्वीकार्नु हुँदो रहेछ।
त्यस कारणले गर्दा जसले ओमकार स्वीकार छ त्यो व्यक्ति भनेको के हुन्छ भने हिन्दू धर्मको दाइ वा भाइ होइन, यो हिसाबले हुन्छ बौद्ध धर्म। त्यसपछि प्रकृति पूजक भनेको जो राईहरू छन् नि, उनीहरू प्रकृति पूजक हुन्। प्रकृति पूजक भनेको के छ, उनीहरू उधौली गर्छन्, उभौली गर्छन्। त्यो के को आधारमा गर्छन् भन्दाखेरि जस्तै वैशाखको शुक्ल पक्षको पूर्णिमालाई, मङ्सिरको शुक्ल पक्षको पूर्णिमालाई यिनीहरू के गर्छन्, उधौली र उभौली भन्छन्। त्यसको आधार के हो? हिन्दू धर्मको ज्योतिषशास्त्र हो। त्यस कारणले गर्दा त्यो छ। अर्को कुरा दसैँ मानेको छ, तिहार मानेको छ, यी धार्मिक परम्पराहरू सबै मानेको छ। त्यस कारणले गर्दा प्रकृति पूजक राईहरू पनि यो हिन्दू धर्मकै भित्रका हुन्। त्यसपछि बौद्ध धर्म पनि त्यही भित्रको हो। अनि हिन्दू धर्म मानिएको जुन क्षेत्री ब्राह्मण आदि आदि सबैले चलाउने गरेको जुन धर्म, यो सबै ओमकारभित्र हो। जसले ओमको उच्चारण गर्छ त्यो ओमकारभित्रको हो। ओम भनेको के हो त भन्दा वैदिक सनातन हिन्दू धर्मभित्रको त्यो एउटा शब्द हो। त्यस कारणले गर्दा कसरी हो त 84 या 94% कसरी हो त भन्दा प्रकृति पूजक पनि हुन् यही भित्र, अनि बौद्ध धर्म भनेको जसले ओमकारलाई उच्चारण गर्छ त्यो पनि यही भित्र हो, हिन्दू धर्म पनि यही भित्र हो। यहाँको फरक धर्म भनेको के हो त भन्दा एउटा इस्लाम धर्म हो, जो मुस्लिम धर्म हो नि, त्यो हाम्रो धर्मभन्दा फरक हो। तर त्यसपछि हिन्दू धर्मभित्रको चाहिँ के के हो त भन्दा यी तिनवटा धर्म हुन्। प्रकृति पूजक मुन्दुम भन्छ, जसलाई मुन्दुम शास्त्रहरू भन्छन् होइन। त्यसपछि भनेको बौद्ध धर्म, यतापट्टि आएर क्षेत्री ब्राह्मणहरू सबैले मानेको भनेको जुन परम्परा छ, वेदको जुन परम्परा हो, त्यो भनेको चाहिँ हिन्दू धर्म बनियो। त्यस कारणले यदि तिनवटा समूहलाई लिएर होइन यो दाइ भाइ जस्तो क्या त्यस्तो हिसाबले मिलेर चाहिँ यो ओमकार परिवार 94% भन्नुहोस् या 81% भन्नुहोस् या 84% भन्नुहोस्, कुनै समयको गणना अनुसार कुनै समयमा 94 थियो होला, कुनै समयमा कुनै गणनामा 81 भयो होला या 84 भयो होला। त्यो सरकारले गणना गर्दा उसले जान्ने कुरा हो, उसले राख्ने रेकर्ड हो। हामीले त उसले भनेको रेकर्डको आधारमा हामीले बोल्ने हो। त्यस कारणले गर्दा यिनै धर्महरू हुन्। त्यस कारणले गर्दा प्रकृति पूजक जसले राईहरूले जुन प्रकृतिलाई पूजा मान्छन्, इष्टदेव मान्छन्, ती व्यक्ति पनि यही धर्मभित्रका हुन्। त्यसपछि बौद्ध धर्ममा भएका जो व्यक्ति छन् त्यो पनि यही भित्रको हो। त्यस कारणले गर्दा अब के हो त फरक भन्दाखेरि मात्रै फरक भनेको इस्लाम धर्म फरक हो। इस्लामले पनि नेपालमा हिन्दू धर्मको कहिल्यै विरोध गरेन। हिन्दू धर्म राम्रो हुँदा इस्लामलाई पनि सुरक्षा हुने, राम्रो हुने, नभए त के छ भने यो जुन दक्षिण कोरियाका जुन क्रिस्चियन छन् नि, यिनीहरूलाई त फेरि मुस्लिमलाई पनि उत्पात गरिदिन्छन्। तर एउटा कुरा के छ भन्नुहुन्छ भने यदि यो विवाद अहिले यो धरानको जस्तो विवाद जुन एउटा मुस्लिम कन्ट्रीमा हुन्थ्यो भने 56वटा मुस्लिम राष्ट्र छन् हेर्नुहोस् है, ती देशमा हुन्थ्यो भने त्यो देशको नागरिकले वा त्यो देशको सरकारले यिनीहरूलाई फाँसीको सजाय दिइसक्थ्यो, बम पड्काएर यिनीहरूलाई उडाइसक्थ्यो, 100वटा टुक्रा पारेर कुकुरलाई खुवाइसक्थ्यो, यस्तो उत्पात गर्ने व्यक्तिहरूलाई। तर नेपालमा के छ भने यहाँको सरकारै यो देशलाई बर्बाद पार्ने यो प्रचण्ड सरकार हुनु माओवादी हो। सबैभन्दा भाँडविधि गरेको यो देशलाई बर्बाद पारेको प्रचण्ड यो माओवादीले हो। यिनीहरू आउने बित्तिकै त्यो त बाबुराम र माओवादी भनेका या प्रचण्ड भनेका त यस्ता यो देशका अभिशाप यी कुपुत्रहरू भए। यिनीहरूले गर्दा आज यो समाजमा के छ भने यस्तो किसिमको उत्पात मचिरहेको छ। अहिले पनि प्रचण्ड के भन्दैछन् भने 84 सालमा मलाई जिताऊ, म जातीय राज्य दिन्छु। कहिले जातीय राज्य भनेर समाज भड्काएको छ, कहिले धार्मिक कुराहरू भनेर समाज भड्काएको छ। यी दुईटा पापी रहेसम्म यो देशमा यस्तै अशान्ति भइरहन्छ। त्यस कारणले गर्दा यस्ता व्यक्तिहरूलाई चिनेर आफू सजग बनौँ, देशको माया गरौँ, आफ्नो धर्म संस्कार र संस्कृतिको माया गरौँ। यो हामी सबैको लागि काम दिने कुरा हो।
जस्तो सबैले अब कोही बौद्धिस्ट भन्छ, कोही हिन्दू भन्छ, कोही क्रिस्चियन भन्छ होइन, कोही मुस्लिम भन्छ, कोही यो म मेरो यो जाति कुनै भन्छ, त्यो जाति कुनै यो ठुलो जाति भन्दा भन्दै हामी नेपाली हौँ, नेपाली हुनुमा गर्व छ भन्ने मान्छे नै एक दुई वर्षभित्र सिद्धिएलान् जस्तो छ नेपालमा।
यो मिसन यस्तो डरलाग्दो छ हेर्नुहोस् सर। जस्तो के छ भने यो किन कहिलेबाट सुरु भयो भन्दा पृथ्वीनारायण शाहले जब एकीकरण गर्नुभयो, गर्दाखेरि त्यो बेला भनेको इसाई मिसनरीहरू भनेको नेपालमा अलिअलि छटपटाउन थालेछन्।
छटपटाउन थालेको हुनाले त्यस बेला चाहिँ यो फिरङ्गीलाई बस्न दिनु हुँदैन भनेर पृथ्वीनारायण शाहले लखेटेको थियो। त्यही रिस भनेको बिस्तारै बिस्तारै यिनीहरूको मनमा त छँदै थियो। अनि एकैचोटि आएर जब यो दरबार हत्याकाण्ड भयो त्यसपछि भनेको नेपालमा गणतन्त्र ल्याएपछि अब विदेशीलाई उत्पात मचाउन सजिलो भयो। यो के भने सिआइएको माध्यमबाट, त्यसपछि दक्षिण कोरियाको माध्यमबाट यो जुन डुप्लिकेट इसाई मिसनरी हुन् यिनीहरूले भनेको चाहिँ उत्पात मचाएका हुन्। अनि यिनीहरू भनेको विदेशी हुन्, मैले भनिहालेँ, यिनीहरू भनेको मलेसियन हुन्, यी व्यक्ति भनेको तिब्बतीय हुन्। र दक्षिण कोरियाको डुप्लिकेट भनेको चाहिँ वास्तविक इसाई पनि होइन, क्रिस्चियन पनि होइन, त्यो व्यक्ति त्यो विद्रोही क्रिस्चियन होइन, विद्रोही क्रिस्चियनले नेपालमा उत्पात मचाएको हामी सबैले चिनौँ है। होइन भने हामीले त्यो कुराको रिसर्च गर्नु होला। तपाईँले मैले जे पाएँ त्यो बोलेँ भने तपाईँलाई लाग्छ भने यो कुराको रिसर्च गर्नुहोस्, अहिले कसले उठाएको छ, किन उठेको छ, यो यसको पछाडि के छ अर्थ, अनि यो जसले भनेको नेपालमा क्रिस्चियन बनाइरहेका छन् त्यो को हो त, यसको पछाडि को छ व्यक्ति, कुन शक्ति राष्ट्र छ, तपाईँहरूले राम्ररी रिसर्च गर्नुहोस्, राम्ररी बुझ्नुहोस्, अनि मात्र तपाईँहरूलाई थाहा हुनेछ। होइन भनेदेखि त मैले भनेका कुरालाई तपाईँहरूले यसले रिसर्चले यो भन्यो त्यो भन्यो भनेर नलिनु होला, तपाईँहरूले पनि रिसर्च गर्नु होला अनि बल्ल थाहा पाउनुहुन्छ।
जस्तो अब छिमेकी देशमा जुन मणिपुर अहिले तनावग्रस्त छ, त्यहाँ लाखौँ लाख मान्छेहरू घरबारविहीन भइरहेका छन्, विस्थापित भइरहेका छन्, हिन्दू र इसाईको बिचमा अहिले द्वन्द्व चलिरहेको छ होइन। त्यहाँ सयौँ छोरीचेलीहरू बलात्कृत भइसकेका छन् भने हजारौँ हजार मान्छेहरू पनि मरिसकेका छन्। त्यही रणनीति नेपालमा भित्रियो भने त यहाँ त धार्मिक युद्ध अब छिटै हुन्छ जस्तो देख्नुहुन्छ कि हुन्न?
अब एउटा जापानी सरकारी व्यक्तिहरूले यहाँ आएर नेपालमा सबै हेरेछन् होइन, यो काठमाडौँदेखि अथवा नेपाल अधिराज्यभरि उनीहरूले सर्वे गरे। सर्वे गरिसकेपछि जापानमा गएर प्रतिवेदन के पेस गरेछन् भने नेपालमा अब छिटै धार्मिक युद्ध सुरु हुँदैछ भनेर प्रतिवेदन जापानले पेस गरेको छ। त्यस कारणले गर्दा यसको कुरा के हो त भन्दा मणिपुर देख्नु भएको छ नि, त्यहाँ के भने हिन्दू र इसाईको लडाइँ हो त्यहाँ। अब त्यसमा भनेको त्यहाँको भारतीय प्रधानमन्त्री मोदीले तुरन्त त्यसलाई नियन्त्रण गर्नु पर्थ्यो, उनले पनि के हेरिरहेका छन् कोही नि, त्यस कारणले गर्दा उनको पनि विरोध भइरहेको छ। र नेपालमा उत्पात मचाउने भनेको चाहिँ मैले भनिहालेँ, तपाईँले सिधा बुझ्नु होला, यो भनेको सिआइएको योजना अन्तर्गत दक्षिण कोरियाका जुन क्रिस्चियन हुन् तिनीहरूले नेपालमा कसलाई उठायो त भन्दाखेरि तिब्बतीहरूलाई उठाएर यहाँ उत्पात मचाएको छ। मङ्गोलियाबाट भागेका मङ्गोलियनहरूलाई यहाँ बोलाएर उत्पात मचाएको छ। यति कुरा प्रश्न बुझे पुगिहाल्छ।
जस्तो अब देशको कानुनले वञ्चित गरेको कुराहरू जसले पनि अब नेपालमा बसेपछि, यो नेपालको भूगोलमा बसेपछि नेपालको कानुन जसले पनि स्वीकार्नै पर्छ, चाहे देशको होस् चाहे विदेशको होस् होइन। अब कानुनले प्रतिबन्धित कुराहरू नै अब काटमार गर्दै हिँडेपछि, कानुनै नमानेपछि कस्तो कारबाही होला त? नेपाल सरकार पनि खोइ आँखामा पट्टी बाँधेर बसे जस्तो देखिन्छ पछिल्लो पिरियड। कि नेपाल सरकारै जातीय युद्ध भित्राउन चाहेको हो कि भनिन्छ। योभन्दा अगाडि जसरी धर्मनिरपेक्ष ल्याउनको निम्ति प्रचण्ड, बाबुराम, केपी ओली, शेरबहादुर देउबाको उत्तिकै हात थियो भनिन्छ। अहिले फेरि उनीहरू नै सत्ताको बागडोर सम्हालेर बसेका छन्। हिजो जसरी अब बागेश्वर बाबा आए नेपालमा, उनीहरू नै खुट्टा ढोक्न पनि पुगिरहेका छन्। कसरी निहाल्नु भएको छ?
यो के छ भने यिनीहरू आफ्नो देशको वास्तविक हाम्रो समाज, हाम्रो धर्म, यी व्यक्तिहरूलाई केही पनि थाहा छैन। अब यो बाबुराम र के अरे प्रचण्ड भन्ने व्यक्ति त यो नेपाल आमाका कुपुत्र हुन्, यिनीहरू यी धुन्धुकारी हुन्। यिनीहरूलाई नेपालमा 17,000 मारेको र नेपालको समाज भड्काएको पाप त यिनीहरूले हजारौँ जन्म भएर नरक परे पनि यिनीहरूले काटेर कहिल्यै सक्दैन। यी दुईटा सबैभन्दा डरलाग्दा भनेको यी दुईटा व्यक्ति हुन्। यसमा भनेको नेपाली काङ्ग्रेस यो लठेप्रो पार्टीले आफ्नो देशको धार्मिक पहिचान बचाउन सकेन, त्यसको पछाडि दौडिरहेको छ। कम्युनिस्टको फेर पक्रेर काङ्ग्रेस दौडिरहेको छ। लाजमर्दो बेइज्जत त यसलाई हुनुपर्ने हो। केपी ओली भनेको त के छ भने यो भनेको जब यिनीहरूको सिद्धान्त छ नि कम्युनिस्ट सिद्धान्त, कम्युनिस्ट सिद्धान्त भनेको धर्मलाई अफिम मान्ने, जुन विदेशीलाई गुरु मानेका यी व्यक्ति हुन्। यी भनेका आफ्नो धर्मलाई आफ्नो संस्कारलाई नै यिनीहरू तिलाञ्जली दिने यी पाखण्डीहरू हुन्। यिनीहरूको कारणले गर्दा आज नेपालमा यो अभिव्यक्त छ। सरकारले किन नियन्त्रण गर्दैन भन्दा जब राष्ट्रियता भएको सरकार भए पो नियन्त्रण गर्छ त। यो सरकार नै त्यस्तै होस् भन्ने चाहन्छ भने अनि सरकारले कसरी उसले त ठुल्ठुलो हेरिरहन्छ, व्यक्तिलाई भित्रभित्री पठाएर भड्काइरहन्छ। त्यस कारणले गर्दा यो सरकारको आश नगर्नुहोस्। अब कुनै एउटा राष्ट्रवादी सरकार आएछ भने यस्ता पापीहरूलाई छिट्टै जेल पुर्याउँछ र ठिक गर्छ। यो सरकारले त केही पनि गर्दैन।
हस् गुरु, यहाँको दिन शुभ रहोस्। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। अब मैले के छ भने कुनै पनि कुराप्रति आक्रोश पोखे भनेर यहाँले नलिनु होला, यहाँले राम्ररी रिसर्च गर्नु होला, बुझ्नु होला, अनि मात्र यहाँले मैले ठिक बोलेँ कि गलत बोलेँ भन्ने कुरा यहाँलाई प्रष्ट थाहा हुन्छ। धन्यवाद यहाँलाई पनि।